नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ समसामयिक लास्ट मिनेट रिभिजन भिडियोमा। यस भिडियोमा भने चाहिँ विभिन्न लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै लास्ट मिनेटमा चाहिँ समसामयिक विषयवस्तु अन्तर्गतका घटनाक्रमहरूलाई चाहिँ एकचोटि रिकल गर्नका लागि चाहिँ यो भिडियो बनाइएको हो। यो भिडियोमा चाहिँ मुख्य गरेर अब 2083 को सुरुमा हुन गइरहेको विभिन्न यो परीक्षाहरूलाई लक्षित गर्दै 2082 र 2083 को वैशाख महिनाका केही समसामयिक विषयवस्तुहरूलाई चाहिँ समेटेर संक्षिप्त रूपमा एकदम फटाफट रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। एकचोटि एक्जाम दिन जाने हुनुहुन्छ भने त्योभन्दा केही मिनेट अगाडि सानो समय छुट्याएर चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईलाई एकदम फाइदा पुग्न जान्छ। त्यस्तै अब डिटेल रूपमा समसामयिक घटनाक्रमहरू हेर्न चाहनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। यो च्यानलको प्लेलिस्टमा चाहिँ विभिन्न मन्थली समसामयिक महिनाभरि घटेका समसामयिक विषयवस्तुको भिडियोहरू पनि पोस्ट गरिसकेको छ। डिटेल हेर्ने भने त्यो हेर्नुहोस्, लास्ट मिनटमा रिकल गर्ने हुनु भने चाहिँ यो भिडियो हेर्नु भने तपाईँलाई काफी हुनेछ। यो भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट हुनेछ है त। सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, गोरखापत्रमा समाचार चाहिँ अब 48वटा भाषामा चाहिँ प्रकाशन सुरु गरेको छ, जसमा चाहिँ 47औं र 48औं भाषा चाहिँ सन्थाल र आयु हो। प्रकाशन सुरु भने चाहिँ विक्रम सम्वत 2083 को वैशाख 1बाट हो, यो 82 भएको रहेछ, 83 हो। त्यस पछाडि 46औं भाषा चाहिँ कुलुङ हो, जुन चाहिँ 2082 को मङ्सिर 16बाट। त्यस्तै 45औं भाषा भनेको चाहिँ वाम्बुले राई 2081 को पुस 11बाट भने 44औं भाषा चाहिँ राणा थारू, जुन चाहिँ विक्रम सम्वत 2081 को असोज 22 देखि। सुरुवातका 6 भाषाहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेपाल भाषा जुन चाहिँ नेवार भनिन्छ त्यो गरेर चाहिँ 2064 सालको असोज 1 गतेबाट चाहिँ गोरखापत्रमा चाहिँ विभिन्न भाषामा चाहिँ समाचार प्रकाशन सुरु भएको हो। सुरुमा प्रकाशन हुँदा चाहिँ यी 6वटा भाषा थिए। दोस्रो रहेको छ नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका भनेर चाहिँ ज्वालामुखी गाउँपालिका जुन चाहिँ धादिङ जिल्लाको हो, यसलाई चाहिँ घोषणा गरिएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 29 गते चाहिँ स्वच्छ गाउँपालिका भनेर चाहिँ यो गाउँ ज्वालामुखी गाउँपालिकालाई चाहिँ घोषणा गरिएको हो। त्यस्तै अर्को हेरौँ, लोकसेवा आयोगको छैटौँ राष्ट्रिय सम्मेलन 2082 सम्पन्न भएको छ, जुन चाहिँ 2082 सालको चैत्र 29 र 30 गते कास्कीको पोखरामा भएको थियो। त्यस्तै सातौँ सम्मेलन 2083मा मध्य प्रदेशमा आयोजना गरिने भएको छ। यसको पहिलो सम्मेलन चाहिँ 2077 सालको फागुन 23-24 गते काभ्रेको धुलीखेलमा भएको थियो। त्यस पछाडि दोस्रो 78को फागुन 23-24मा रूपन्देही लुम्बिनी, त्यस पछाडि तेस्रो 79 फागुन 19 र 20 धनगढी, त्यस पछाडि चौथो 2080 फागुन 23-24 सुर्खेत वीरेन्द्रनगर, त्यस पछाडि पाँचौँ चाहिँ 2081 को फागुन 23 र 24 मोरङ विराटनगरमा भएको थियो। त्यस्तै अर्को रहेको छ, नेपालमा नयाँ उपसभामुख चाहिँ नियुक्ति भएका छन्। नियुक्तिमा चाहिँ रुबी कुमारी ठाकुर चाहिँ नियुक्ति भएकी हुन्। उनी चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 27 गते चाहिँ नियुक्ति भएकी हुन्। त्यस्तै अर्को रहेको छ, राष्ट्रिय योजना आयोगमा चाहिँ नयाँ उपाध्यक्ष डाक्टर गुणाकर भट्ट चाहिँ नियुक्त भएका छन्। उनी चाहिँ विक्रम सम्वत 2082 को चैत्र 24 गतेका दिन चाहिँ नियुक्ति भएका हुन्। यसअघिका उपाध्यक्ष चाहिँ डाक्टर प्रकाश कुमार श्रेष्ठ थिए। योजना आयोगमा अध्यक्ष प्रधानमन्त्री हुने चाहिँ व्यवस्था रहेको छ भने उपाध्यक्ष चाहिँ यसरी नियुक्ति गरिनेछ। त्यस्तै अर्को रहेको छ, नेपाल राष्ट्र ब्याङ्कमा नयाँ डिप्युटी गभर्नरका रूपमा चाहिँ किरण पण्डित चाहिँ नियुक्ति भएका हुन्। उनी चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 24 गते नियुक्ति भएका हुन्, जसको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका रूपमा चाहिँ डाक्टर विश्व पौडेल रहेका छन्। उनी चाहिँ 2082 सालको जेठ 6 गते चाहिँ नियुक्ति भएका हुन्। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, यो चाहिँ हप्तामा 2 दिन सार्वजनिक बिदा दिने नेपाल सरकारले विक्रम सम्वत 2082 सालको चैत्र 22 गते निर्णय गरेको छ, जुन चाहिँ हरेक हप्ताको शनिबार र आइतबार चाहिँ सार्वजनिक बिदा दिनेछ र कार्यालय समयमा पनि हेरफेर गरिएको छ। अब चाहिँ कार्यालय समय चाहिँ बिहान 9 देखि बेलुका 5 बजेसम्म हुनेछ। त्यस्तै नेपालको नयाँ सभामुखमा चाहिँ नियुक्त भएका छन् डोलप्रसाद अर्याल। उनी चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 22 गते चाहिँ नेपालको 10औं सभामुखका रूपमा चाहिँ नियुक्ति भएका हुन्। त्यस्तै 9औं सभामुख भने चाहिँ देवराज घिमिरे थिए। नेपालको पहिलो सभामुख भने चाहिँ कृष्णप्रसाद भट्टराई हुन्। नेपालको पहिलो महिला सभामुखको कुरा गर्नुपर्दाखेरि चाहिँ ओन्सरी घरती मगर हुन्। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ नेपालको नयाँ महान्यायाधिवक्ता चाहिँ नियुक्त भएका छन्। नयाँ महान्यायाधिवक्ताको रूपमा चाहिँ डाक्टर नारायण दत्त कणेल विक्रम सम्वत 2082 सालको चैत्र 22 गतेका दिन नेपालको 31औं महान्यायाधिवक्ताका रूपमा चाहिँ नियुक्ति भएका हुन्। नेपालको पहिलो महान्यायाधिवक्ता चाहिँ काली प्रसाद उपाध्याय हुन्। नेपालको पहिलो महिला महान्यायाधिवक्ता भने चाहिँ सविता भण्डारी हुन्। उनी चाहिँ नेपालको 30औं महान्यायाधिवक्ता हुन्। उनी चाहिँ 2082 सालको भाद्र 29 गते चाहिँ नियुक्ति भएकी थिइन्। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ बालेन्द्र शाह चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 13 गते चाहिँ नेपालको 47औं र व्यक्ति रूपमा चाहिँ 43औं प्रधानमन्त्रीका रूपमा चाहिँ नियुक्त भएका हुन्। उनी नेपालको संविधान जारी भए पछाडि चाहिँ पहिलो पटक नेपालको संविधानको धारा 76 को 1 अनुसार चाहिँ प्रधानमन्त्री नियुक्ति भएका हुन्। उनको शपथ ग्रहण भने चाहिँ 2082 को चैत्र 12 गते सांसदका रूपमा चाहिँ उनले शपथ ग्रहण गरेका थिए भने चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ 2082 सालको चैत्र 13 गते चाहिँ शपथ ग्रहण गरेका थिए। त्यस्तै अर्को रहेको छ राष्ट्रिय बिमालाई एनआइडी नम्बरका आधारित बनाउने सम्झौतामा हस्ताक्षर भएको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको चैत्र 2 गते चाहिँ हस्ताक्षर भएको। स्वास्थ्य बिमा दर्ता नवीकरण प्रक्रियालाई चाहिँ अनलाइन मार्फत चैत्र 25बाट चाहिँ सुरु गर्ने गरी चाहिँ हस्ताक्षर गरिएको। त्यस्तै अर्को रहेको छ नेपाल पुरुष राष्ट्रिय फुटबल टोलीमा चाहिँ नयाँ प्रशिक्षकका रूपमा चाहिँ गुग्लिएल्मो एरेना चाहिँ नियुक्ति भएका छन्। उनी चाहिँ स्विजरल्यान्डका नागरिक हुन् भने उनी चाहिँ 2082 सालको फागुन 28 गते चाहिँ नियुक्ति भएका हुन्। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण रहेको छ प्रतिनिधि सभा निर्वाचन 2082 सम्बन्धी। यसबाट एउटा न एउटा प्रश्न सोध्ने चाहिँ एकदम प्रचुर सम्भावना हुन्छ है त। निर्वाचन घोषणा चाहिँ 2082 सालको भाद्र 27 गते भएको हो। निर्वाचनको मिति 2082 को फागुन 21मा भएको थियो, जसमा चाहिँ प्रत्यक्षतर्फ सहभागी दलहरू चाहिँ 65वटा थिए, समानुपातिकतर्फ सहभागी दल चाहिँ 63वटा, स्वतन्त्र उम्मेद्वार 1143 जना, मतदान स्थल कुल 10,967 भने मतदान केन्द्र चाहिँ जम्मा 23,112वटा थिए। अब निर्वाचन दलहरूको अवस्थाको बारेमा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले सिट प्राप्त गरेको 182 सिट, जसमा चाहिँ प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 47.84% मत ल्याउँदै 57वटा सिट चाहिँ जितेको थियो। यसरी चाहिँ दोस्रो नेपाली काङ्ग्रेस, तेस्रो नेकपा एमाले, चौथो नेपाल कम्युनिस्ट पार्टी नेकपा, पाँचौँ श्रम संस्कृति पार्टी, छैटौँ राष्ट्रिय प्रजातन्त्र पार्टी र सातौँमा एकजना स्वतन्त्र उम्मेद्वार भनेर चाहिँ उनी चाहिँ महावीर पुन म्याग्दीबाट चाहिँ उनले प्रत्यक्षतर्फ चुनाव जितेका थिए। अब यसको डिटेलली चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ पज गरेर। मतदाता र मतदान सम्बन्धी अन्य जानकारीको कुरा गर्नुपर्दाखेरि चाहिँ कुल मतदाता चाहिँ 1,89,03,689 जना चाहिँ कुल मतदाता थिए, जसमा पुरुषतर्फ 96,63,358 भने महिला मतदातामा चाहिँ 92,40,131 जना, अन्य मतदातामा 200 जना। प्रत्यक्षतर्फ मतदान चाहिँ 1,11,68,032, जसमा चाहिँ बदर मत चाहिँ 5.45% भयो भने समानुपातिकतर्फ कुल मतदान भने चाहिँ 1,12,80,617, जसमा चाहिँ बदर मत चाहिँ 3.95% भएको थियो। अब नतिजाको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो घोषित विजेता घोषित चाहिँ रन्जु दर्शना काठमाडौँ 1बाट, एकमात्र विजयी स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन म्याग्दीबाट, सबैभन्दा बढी मत ल्याउने बालेन्द्र शाह 68,348 उनी चाहिँ झापा 5बाट निर्वाचित भएका हुन्। सबैभन्दा कम मतमा साथ विजयी हुने चाहिँ टेकबहादुर गुरुङ, उनले चाहिँ जम्मा 2415 मत ल्याएर चाहिँ मनाङ 1बाट निर्वाचित भएका थिए। सबैभन्दा बढी मतान्तर ल्याई विजयी हुने चाहिँ डाक्टर लेखजङ थापा हुन्, उनले चाहिँ जम्मा 50,389 मतान्तरसहित रूपन्देही 3बाट चाहिँ निर्वाचित भएका थिए। सबैभन्दा कम मतान्तरले विजयी हुने चाहिँ विश्वराज पोखरेल हुन्, उनी चाहिँ जम्मा 5 अङ्कको मतान्तरले चाहिँ ओखलढुङ्गा 1बाट चाहिँ निर्वाचित भएका थिए। सबैभन्दा पाका उमेर विजयी उम्मेद्वार भने चाहिँ टेकबहादुर गुरुङ हुन्। उनी चाहिँ मनाङ 1बाट 71 वर्षको उमेरमा चाहिँ निर्वाचित भएका थिए भने सबैभन्दा कम उमेरका विजयी उम्मेद्वार भने चाहिँ प्रशान्त उप्रेती हुन्। उनी चाहिँ 25 वर्षको उमेरमा मकवानपुर 2बाट चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएका थिए। सबैभन्दा अन्तिममा विजेता घोषित उम्मेद्वार भने चाहिँ अर्जुन बहादुर कार्की शङ्खसभा 1बाट निर्वाचित घोषित भएका थिए। सबै प्रत्यक्षतर्फ निर्वाचित महिलाको सङ्ख्या जम्मा 14 जना भएका निर्वाचित भए, जसमा राजसभाबाट 13 जना भने नेपाली काङ्ग्रेसबाट जम्मा 1 जना चाहिँ निर्वाचित भएका थिए। त्यस्तै अन्य जानकारीमा चाहिँ शून्य मत प्राप्त गर्ने उम्मेद्वारको सङ्ख्या 350 जना, एक मात्र मत प्राप्त गर्ने उम्मेद्वारको सङ्ख्या 36 जना, जमानत जफत भएका उम्मेद्वार भनेको सङ्ख्या चाहिँ 2890 जना, जुन चाहिँ कुलको 85% चाहिँ जमानत जफत भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ, विश्वमै पहिलो पटक अवधि सकिएको विदाई गरिएको जहाजमा चाहिँ बुद्ध एयरको ATR 72 जहाज चाहिँ पहिलो भएको छ। यसको अधिकतम उडान क्षमता चाहिँ 72,000 साइकल थियो। व्यावसायिक उडान सुरु चाहिँ सन् 2010 जुलाई 2बाट सुरु गरेको भने अन्तिम उडान चाहिँ सन् 2026 को मार्च 9मा चाहिँ भैरवाबाट काठमाडौँ चाहिँ उडान गरेको थियो। जङ्गली भँडेललाई पुनः कृषि हानिकारक वन्यजन्तुको रूपमा चाहिँ 2082 सालको फागुन 11मा चाहिँ घोषणा गरिएको छ। सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी अनलाइनबाट गर्न सकिने चाहिँ प्रावधान चाहिँ ल्याएको छ, जुन चाहिँ 2082 सालको फागुन 4 गते ल्याएको हो। नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ, जुन सम्झौतामा हस्ताक्षर चाहिँ 2082 सालको फागुन 6 गते अर्थात् सन् 2026 को फेब्रुअरी 18मा भएको हो। त्यस्तै रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तुमा घोषणा गरिएको हो। यो चाहिँ 2082 सालको माघ 29 गते, यसअघि चाहिँ 2081 माघ 10मा चाहिँ योभन्दा अघिल्लो वर्ष पनि घोषणा गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्य सम्पादन मूल्याङ्कनको तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ, जुन चाहिँ 2082 सालको माघ 29 गते सार्वजनिक भएको, जुन सार्वजनिक गर्ने निकाय भने चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो, जसमा पहिलो स्थानमा सुदूरपश्चिम प्रदेश रहेको छ 45.70 अङ्कका साथ, दोस्रो स्थानमा कोशी प्रदेश 44.29 अङ्कका साथ, तेस्रो स्थानमा बागमती प्रदेश 42.46 अङ्कका साथ भने सबैभन्दा कमजोरमा मधेस प्रदेश 27.28 अङ्कका साथ। पहिलो स्थानीय तह भने चाहिँ पाणिनी गाउँपालिका अर्घखाँची, जसले चाहिँ 83.84% चाहिँ अङ्क प्राप्त गरेको थियो। त्यस्तै अर्को रहेको छ, सातै महादेशका अग्ला हिमालको आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभब नीमा चाहिँ नेपालका हरिबुढा मगर रहेका छन्। उनले चाहिँ 2082 सालको पुस 22 गते अर्थात् सन् 2026 जनवरी 6 मा चाहिँ अन्तिम अन्टार्क्टिकामा चाहिँ आरोहण गरेर चाहिँ यो कीर्तिमानी कायम गरेका हुन्। डबल एभब नीको अर्थ भन्नुपर्दाखेरिमा चाहिँ दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थाको मान्छेले चाहिँ आरोहण गरेको। त्यस्तै अर्को रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ खारेज गर्ने निर्णय गरेको छ, जुन चाहिँ 2082 सालको पुस 3 गते चाहिँ यो निर्णय गरेको। सोही दिन प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 पनि खारेज भएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क अनुसार चाहिँ नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%, कुल गरिबी सङ्ख्या चाहिँ 62,33,145, गरिबी मापनको लागि निर्धारण प्रति व्यक्ति वार्षिक आम्दानी चाहिँ रु 72,908, सहरी क्षेत्रमा 18.34%, ग्रामीण क्षेत्रमा 24.66% चाहिँ गरिबीको रेखामुनि रहेका छन्। काठमाडौँ महानगरपालिकामा मात्रै चाहिँ 6.87% चाहिँ गरिबीको रेखामुनि जनसङ्ख्या रहेको छ। त्यस्तै राष्ट्रिय औसतभन्दा कम रहेका जिल्लाहरू 34वटा, राष्ट्रिय औसतभन्दा बढी रहेका जिल्लाहरू 43वटा, राष्ट्रिय औसतभन्दा कम दर रहेका स्थानीय तहहरूमा 309वटा, राष्ट्रिय औसतभन्दा बढी रहेका स्थानीय तहहरू चाहिँ 444वटा। त्यस्तै सबैभन्दा बढी गरिबी दर रहेको जिल्ला चाहिँ अछाम रहेको छ, जसमा चाहिँ 49.58% चाहिँ गरिबीको रेखामुनि चाहिँ जनसङ्ख्या रहेको छ। सबैभन्दा कम गरिबीको दर भएको जिल्ला भने चाहिँ कास्की, जसमा चाहिँ 6.63% मात्रै गरिबीका दर रेखामुनि रहेका जनसङ्ख्या रहेका छन्। सबैभन्दा बढी गरिबीको दर रहेको स्थानीय तहमा चाहिँ चुनीचाँदे गाउँपालिका जाजरकोट, जसमा चाहिँ 77.89% रहेको छ। सबैभन्दा कम गरिबी दर भएको स्थानीय तहमा चाहिँ घरपोझोङ गाउँपालिका मुस्ताङ, जसमा चाहिँ 1.18% मात्रै रहेका छन्। अब प्रदेशक रूपमा चाहिँ गरिबीको दर पनि यहाँ रहेको छ। सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% मात्रै रहेको छ भने सबैभन्दा धेरै चाहिँ सुदूरपश्चिम प्रदेशमा 34.16% चाहिँ गरिबीको रेखामुनि रहेका छन्। अब अन्य प्रदेशहरूको पनि यहाँ रहेको छ, हेर्न सक्नुहुनेछ यो पज गरेर। अर्को हेरौँ, नेपालको दोस्रो स्याटेलाइट चाहिँ प्रक्षेपण गरिएको छ, जसको नाम चाहिँ मुनाल रहेको छ। प्रक्षेपण मिति चाहिँ 2082 सालको पुस 28 गते अर्थात् 2026 को जनवरी 12मा। प्रक्षेपणको स्थान भने चाहिँ सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा भारतमा। प्रयोग चाहिँ बिरुवाको अनुगमन, एआई डेटाको प्रशोधन र घरेलु प्रविधिको परीक्षणका लागि चाहिँ प्रयोगमा ल्याइने थियो। नेपालको पहिलो स्याटेलाइट भने नेभलस्याट 1 हो, जसको प्रक्षेपण चाहिँ 2076मा वैशाख 5 गते चाहिँ प्रक्षेपण गरिएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा पहिलो मत्स्य अभयारण्य क्षेत्र चाहिँ घोषणा गरिएको छ। यो चाहिँ सतीघाट कर्णाली नदीमा चाहिँ बर्दिया र कैलालीको सिमानामा चाहिँ घोषणा यो क्षेत्र चाहिँ रहेको छ। यो घोषणा चाहिँ 2082 सालको पुस 25 गते गरिएको, जसको क्षेत्रफल चाहिँ 3.9 वर्ग मिटर रहेको छ। मत्स्य अभयारण्य भनेको चाहिँ माछा संरक्षण गर्ने क्षेत्र भनेर चाहिँ बुझिन्छ। देशभरका भन्सार कार्यालयमा चाहिँ अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली चाहिँ कार्यान्वयनमा ल्याइएको। यो चाहिँ 2082 सालको पुस 18 गते चाहिँ ल्याइएको। घोषणा गर्ने चाहिँ अर्थमन्त्री रामेश्वर खनाल हुन्, जसको सुरुवात चाहिँ विराटनगर भन्सार कार्यालयबाट चाहिँ भएको हो, जुन चाहिँ 2082 सालको असोज 8 गते भएको थियो। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अन्तर्गतको ग्याट मूल्याङ्कन प्रणाली अनुसार चाहिँ ल्याइएको हो। त्यस्तै अर्को रहेको छ, नेपालमा नयाँ प्रजातिको चरा भेटिएको छ, जुन चाहिँ रातो कण्ठे डुबुल्की चरा हो, जुन चाहिँ सुर्खेतको बुलबुले तालमा भेटिएको हो। यो सँगै चाहिँ नेपालमा चराको सङ्ख्या चाहिँ 903 प्रजातिको भइसकेको छ। यसअघि भक्तपुरमा 902 प्रजातिको रूपमा चाहिँ साइबेरियाली राजपुत्रिका भेटिएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न, योबाट नै प्रश्नहरू बारम्बार सोधिरहेको हुन्छ। हात्ती सौन्दर्य प्रतियोगिता 2082 सम्पन्न भएको छ, जसमा चाहिँ यो सौन्दर्य प्रतियोगितामा चाहिँ प्रथम हुने हात्ती चाहिँ पुनम कली रहेको छ। पुनम कली, जसको आयोजना चाहिँ सौराहा चितवनमा भएको हो भने यो चाहिँ हात्ती सौन्दर्य प्रतियोगिता चाहिँ 19औं संस्करण हो। 18औं संस्करणको विजेता बिजुली कली, 17औं संस्करणको विजेता चाहिँ सेल्फी कलीले जितेकी थिइन्। त्यस्तै अर्को रहेको छ, करदाता सेवा दिने पहिलो स्थानीय तह चाहिँ मोरङको केराबारी रहेको छ, जसको उद्घाटन चाहिँ अर्थमन्त्री रामेश्वर खनालले गरेका थिए। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, गोरखापत्र एकाडेमीको स्थापना भएको छ, जुन चाहिँ विक्रमसम्म 2082 को मङ्सिर 12 गते स्थापना भएको। गोरखापत्रका महाप्रबन्धक लालबहादुर एरीको नेतृत्वमा चाहिँ यो एकाडेमी चाहिँ स्थापना भएको हो। त्यस्तै अर्को रहेको छ, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापक चाहिँ घोषित भएकी छिन्, जो चाहिँ शारदा कुमारी पौडेल हुन्। उनको नियुक्ति चाहिँ विक्रमसम्म 2082 सालको मङ्सिर 4 गते भएको हो। यो दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक चाहिँ मिस्टर क्यानिङ हुन् भने पहिलो नेपाली प्रधानाध्यापक चाहिँ रुद्रराज पाण्डे हुन्। दरबार हाई स्कुलको स्थापना भने विक्रमसम्मत 1910मा भएको थियो। त्यस्तै अर्को रहेको छ एकदमै महत्त्व, मौरिसससँग चाहिँ दोहोरो कर मुक्ति सम्झौता चाहिँ खारेज भएको छ। उक्त निर्णय चाहिँ 2082 सालको कार्तिक 12 गते अर्थात् सन् 2025 को अक्टोबर 29मा चाहिँ खारेज भएको मिति हो। औपचारिक रूपमा पत्र पठाएको भने चाहिँ 2082 सालको मङ्सिर 24 गते अर्थात् सन् 2025 को डिसेम्बर 10 मै चाहिँ औपचारिक रूपमा चाहिँ पत्र पठाएको थियो भने चाहिँ खारेज चाहिँ कार्तिक 12मा मात्रै भएको हो। यसको लागू चाहिँ 2083 साउन 1बाट चाहिँ हुनेछ, 82 भएको रहेछ। त्यस्तै अर्को रहेको छ, नयाँ चुच्चे नक्सा सहितको रु 100 को नोट चाहिँ प्रचलितमा आएको छ, जुन चाहिँ 2082 सालको मङ्सिर 11मा चाहिँ प्रचलितमा आएको हो। यसको हस्ताक्षर चाहिँ पूर्व गभर्नर महाप्रसाद अधिकारीको रहेको छ। त्यस्तै अर्को रहेको छ नेपाल सरकारले मुख्य सचिवमा चाहिँ सुमन राज अर्याललाई चाहिँ नियुक्त गरिएको छ। उनलाई चाहिँ विक्रम सम्वत 2082 सालको मङ्सिर 8 गते नियुक्त गरिएको। उनी चाहिँ नेपालको 29औं मुख्य सचिव हुन्। मुख्य सचिवको पदभार चाहिँ 3 वर्षको हुनेछ। 28औं मुख्य सचिव चाहिँ एकनारायण अर्याल थिए। नेपालको पहिलो मुख्य सचिव चाहिँ चन्द्रबहादुर थापा। त्यस्तै नेपालको पहिलो महिला मुख्य सचिव चाहिँ लीलादेवी गर्दौला हुन्। त्यस्तै अर्को रहेको छ सरकारद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना चाहिँ स्वीकृत भएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको असोज 30 गते स्वीकृत भएको, जसको लागत अनुमान चाहिँ रु 10 अर्ब रहेको छ। त्यस्तै नेपाल प्रहरीको 33औं महानिरीक्षकका रूपमा चाहिँ दानबहादुर कार्की चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 24 गते चाहिँ नियुक्ति भएका हुन्। त्यस्तै 32औं महानिरीक्षक चाहिँ चन्द्रकुबेर खापुङ थिए भने नेपालको इतिहासमा पहिलो प्रहरीको महानिरीक्षक चाहिँ तोरण शमशेर जवरा थिए। त्यस्तै अर्को रहेको छ राष्ट्रिय एआई केन्द्रको चाहिँ स्थापना भएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 24 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ स्थापना गरिएको हो। सरकारद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो गुरु योजना यो रिपिट भयो, अगाडि नै भइसकेको थियो। त्यस्तै 68औं साक्षर जिल्ला चाहिँ कालीकोट रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है। 68औं साक्षर जिल्लाको रूपमा चाहिँ कालीकोट विक्रम सम्वत 2082 सालको असोज 9 गते घोषणा भएको। त्यस्तै 67औं जिल्ला हुम्ला, जुन चाहिँ 2082 सालको जेठ 9 गते, 66औं जुम्ला, 65औं मुगु, 64औं कपिलवस्तु, यसरी यो चाहिँ डेटहरू पनि हेर्न सक्नुहुनेछ। त्यस्तै पहिलो साक्षर जिल्लाको रूपमा चाहिँ सिन्धुपाल्चोक, जुन चाहिँ 2071 सालको असार 2 गते यो चाहिँ साक्षर जिल्ला हो। तर पूर्ण रूपमा साक्षर जिल्ला चाहिँ ललितपुर घोषणा भएको थियो, जुन चाहिँ 2071 सालकै असार 9 गते भएको थियो। त्यस्तै जम्मा पूर्ण साक्षर जिल्ला चाहिँ दुईवटा ललितपुर र कास्की रहेका छन् भने पहिलो साक्षर प्रदेश चाहिँ बागमती रहेको छ, जुन चाहिँ विक्रम सम्वत 2078 को असोज 11 गते चाहिँ घोषणा भएको थियो भने पहिलो साक्षर नगरपालिका चाहिँ तानसेन नगरपालिका, जुन चाहिँ विक्रम सम्वत 2070 सालको मङ्सिर 26 गते चाहिँ घोषणा भएको थियो। अब साक्षर प्रदेश अनुसार चाहिँ हेर्दाखेरिमा चाहिँ कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरू चाहिँ साक्षर घोषणा भइसकेका छन् भने प्रदेश चाहिँ 2079 सालको भाद्र 23 गते चाहिँ भएको। अब मधेस जिल्लाको कुरा गर्नुपर्दाखेरि चाहिँ हालसम्म एउटै जिल्ला पनि साक्षर भएको छैन। अब बागमतीको पनि सम्पूर्ण जिल्लाहरू भइसके, गण्डकीको पनि भइसक्यो सम्पूर्ण जिल्लाहरू, लुम्बिनीको पनि सम्पूर्ण जिल्लाहरू भइसक्यो। यो लुम्बिनी चाहिँ साक्षर प्रदेश चाहिँ विक्रम सम्वत 2082 सालको पुस 13 गते मात्रै भएको हो। त्यस पछाडि कर्णालीमा चाहिँ रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, सुर्खेत, मुगु, जुम्ला, हुम्ला र कालीकोट भएका छन् भने कालीकोट लेटेस्ट भएको भने डोल्पा चाहिँ अब हुन बाँकी रहेको छ। डोल्पा भएपछि कर्णाली पनि पूर्ण रूपमा साक्षर जिल्ला प्रदेश हुनेछ। त्यस पछाडि सुदूरपश्चिम पनि पूर्ण रूपमा साक्षर भइसकेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको असार 12 गते भएको हो। भनेपछि 2082 सालमा दुईटा प्रदेश चाहिँ साक्षर भएका हुन्। अब अर्को हेरौँ, नेपालको पहिलो महिला महान्यायाधिवक्ताको रूपमा चाहिँ सविता भण्डारी नियुक्ति भएकी छिन्। उनी चाहिँ विक्रम सम्वत 2082 सालको भाद्र 29 गते नेपालको 30औं महान्यायाधिवक्ताको रूपमा चाहिँ नियुक्ति भएका हुन्। अब नेपालको पहिलो महान्यायाधिवक्ता भन्दा चाहिँ कालीप्रसाद उपाध्याय हो। यो कुरा माथि पनि आइसकेको छ। जेनजी आन्दोलनपछि संसदको विघटन भएको हो। उक्त विघटन चाहिँ विक्रम सम्वत 2082 सालको भाद्र 27 गते भएको। यो चाहिँ त्यस पछाडि अर्को रहेको छ नेपालकै यो विघटन गर्ने चाहिँ प्रधानमन्त्री सुशीला कार्की, उनी प्रधानमन्त्री नियुक्ति भइसके पछाडि चाहिँ विघटन गरेकी हुन्। त्यस पछाडि नेपालकै पहिलो महिला प्रधानमन्त्री नियुक्त अब सुशीला कार्की भइहाल्यो। उनी चाहिँ विक्रम सम्वत 2082 सालको भाद्र 27 गते नेपालको 46औं प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति भएकी हुन्। उनी चाहिँ विक्रम सम्वत 2073 असार 27 गते नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा पनि नियुक्ति भएकी थिइन्।
त्यस्तै उनी पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्। सिंहदरबारमा दोस्रो पटक आगजनी भएको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको भाद्र 24 गते जेनजी आन्दोलनका कारण पहिलो पटक भने विक्रम सम्वत 2030 असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा भएको थियो। सिंहदरबारको निर्माण भने विक्रम सम्वत 1960मा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा चाहिँ भएको थियो। अब जेनजी आन्दोलनको घटना र घटनाक्रम हेर्नु पर्दाखेरिमा चाहिँ आन्दोलनको सुरुवात विक्रम सम्वत 2082 को भाद्र 23मा भएको हो, जसको बेला चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा 2082 कै भाद्र 23मै दिएका थिए। यो मेन सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा चाहिँ विक्रम सम्वत 2082 को भाद्र 23मा भएको थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध चाहिँ 2082 को भदौ 19 गते गरेको थियो नेपाल सरकारले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा चाहिँ विक्रम सम्वत 2082 सालको भाद्र 24 गते भएको थियो। सिंहदरबार, प्रतिनिधि सभा, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास लगायतका भवनहरूमा चाहिँ भाद्र 24 गते चाहिँ आगजनी भएको थियो भने आन्दोलनमा निधन भएका 45 जनालाई शहीदको घोषणा चाहिँ 2072 साल कार्तिक 17 गते गरिएको थियो। जाँचबुझ आयोगको गठन चाहिँ विक्रम सम्वत 2082 सालको असोज 5 गते अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा चाहिँ गठन गरिएको थियो। जाँचबुझ आयोगको प्रतिवेदन पेश भने 2082 सालको फागुन 24 गते चाहिँ गौरी बहादुर कार्कीले चाहिँ नेपाल सरकार समक्ष चाहिँ पेश गरेका थिए। अब अर्को महत्त्वपूर्ण रहेको छ नयाँ राष्ट्रिय निकुञ्जको घोषणा, छायानाथ राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 2082 सालको भाद्र 13 गते चाहिँ घोषणा भएको हो भने राजपत्रमा प्रकाशन चाहिँ 2082 सालको असोज 23 गते भएको थियो। यो चाहिँ मुगु जिल्लामा पर्दछ। यसको क्षेत्रफल चाहिँ 843 वर्ग किलोमिटर रहेको छ। यो सँगै अब नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या चाहिँ 13 पुगेको छ। नेपालमा मनाइयो प्रथम राष्ट्रिय कोदो दिवस, यो चाहिँ विक्रम सम्वत 2082 सालको साउन 16 गते मनाइएको हो। अबदेखि चाहिँ प्रत्येक वर्षको साउन 16मा चाहिँ राष्ट्रिय कोदो दिवस चाहिँ मनाउने गरिन्छ। कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने मुख्य नाराका साथ चाहिँ 2082 सालको राष्ट्रिय कोदो दिवस चाहिँ मनाइएको थियो। त्यसपछि अर्को रहेको छ नेपाल युएनओको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा चाहिँ निर्वाचित भएको छ। यसमा चाहिँ लोकबहादुर थापा चाहिँ निर्वाचित भएका हुन् भने यो चाहिँ सन् 2025 को जुलाई 31मा निर्वाचित भएको हो भने जसको कार्यकाल चाहिँ 3 वर्ष रहनेछ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन भएको छ। यो चाहिँ 2082 सालको साउन 13 गते केपी शर्मा ओलीले चाहिँ उद्घाटन गरेका हुन्। 14,300 हेक्टर सिँचाइ सुविधा र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको चाहिँ उद्घाटन भएको हो। आयोजना 2066-67बाट सुरु भएको भने 2085-86मा सम्पन्न गर्ने लक्ष्य रहेको थियो। त्यस्तै अर्को रहेको छ टेलिग्राम एपमाथि चाहिँ प्रतिबन्ध लगाइएको छ, जुन चाहिँ 2082 सालको साउन 2 गते चाहिँ गरिएको हो। त्यस्तै अर्को रहेको छ सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण हो, जुन चाहिँ 2082 सालको असार 22 गते चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्दै चाहिँ यो सिमीकोटलाई चाहिँ राष्ट्रिय सडक सञ्जालमा चाहिँ कनेक्ट गरेका हुन्। अब चाहिँ सबै जिल्ला सदरमुकाममा चाहिँ राष्ट्रिय सडक सञ्जाल चाहिँ जोडिएको छ। यो सँगै जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन आयोजना भएको छ, जुन चाहिँ 2082 सालको असार 10 र 11 गते आयोजना भएको हो, जसको उद्घाटन चाहिँ मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले गरेका थिए, जसको आयोजना चाहिँ जनकपुर धाममा भएको थियो। त्यस्तै अर्को रहेको छ पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा भएको छ, जुन चाहिँ जुम्लाको सिन्जा रहेको छ भने यो चाहिँ विक्रम सम्वत 2082 सालको असार 9 गते चाहिँ घोषणा भएको हो। मुलुकै पहिलो फ्लाइओभर चाहिँ उद्घाटन भएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको असार 6 गते उद्घाटन भएको हो ग्वारको फ्लाइओभर, जसको उद्घाटन चाहिँ प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले गरेका थिए। नेपालमा पेट्रोल खानी भेटिएको छ, यो पनि एकदमै महत्त्वपूर्ण, जुन चाहिँ दैलेखको दुल्लुमा भेटिएको हो। यो भेटिएको चाहिँ 2082 सालको असार 4 गते। उक्त खानीबाट उत्खनन गरिएको पेट्रोल नेपाललाई 50 वर्षसम्म चाहिँ पुग्ने अनुमान गरिएको छ। स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 चाहिँ सम्पन्न भएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको असार 4 र 5 गते काठमाडौँमा भएको थियो। स्नायु विज्ञानको विकासक्रम एवं नवपरिवर्तन सम्बन्धी चाहिँ यो सम्मेलन रहेको थियो भने सिख समुदायबाट पहिलो पटक नेपाल आर्मीमा चाहिँ करण सिंह सिख चाहिँ बर्दियाबाट चाहिँ नेपाल आर्मी चाहिँ भएका छन् भने चाहिँ कामरिता शेर्पा 31औं पटक सगरमाथा आरोहण गरेका छन्। उनले चाहिँ विक्रम सम्वत 2082 सालको जेठ 13 गते चाहिँ 31औं पटक चाहिँ सगरमाथाको सफल आरोहण गरेका हुन्। 30औं चाहिँ विक्रम सम्वत 2081 जेठ 9 गते भने उनले पहिलो पटक आरोहण चाहिँ विक्रम सम्वत 2051 साल वैशाख 30 गते गरेका थिए। दोस्रो बढी सगरमाथा आरोहण गर्ने व्यक्तिमा चाहिँ पासाङ दावा शेर्पा, उनले चाहिँ 27 पटक सगरमाथा चाहिँ आरोहण गरिसकेका छन्। अब नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको रूपमा चाहिँ विश्वनाथ पौडेल चाहिँ नियुक्ति भएका हुन्। उनी चाहिँ 2082 सालको जेठ 6 गते नियुक्ति भएका हुन्, जसको पदावधि 5 वर्षको हुनेछ। गभर्नरको नियुक्ति नेपाल सरकारले गर्छ र शपथ ग्रहण प्रधान न्यायाधीश समक्ष चाहिँ गर्नुपर्ने नेपालको कानुनमा व्यवस्था रहेको छ। नेपालको पहिलो गभर्नर चाहिँ हिमालय शमशेर जबरा हुन्। यस्तै अर्को महत्त्वपूर्ण विषय सगरमाथा संवाद 2025 सम्बन्धी, यो चाहिँ विक्रम सम्वत 2082 को जेठ 2 देखि 4 गतेसम्म अर्थात् 2025 को मे 16 देखि 18 सम्म चाहिँ काठमाडौँमा आयोजना भएको हो, जसको नारा चाहिँ जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने रहेको छ, जसको उद्घाटन चाहिँ विक्रम सम्वत 2082 सालको जेठ 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए, जसको घोषणा पत्र चाहिँ 25 बुँदे सगरमाथा कल फर एक्सन भनेर चाहिँ घोषणापत्र चाहिँ जारी गरिएको थियो। सम्मेलनमा 175 देशका पाहुनासहित 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागिता भएका थिए, जसको दोस्रो संस्करण चाहिँ सन् 2027 हुनेछ। यस्तै अर्को रहेको छ देशकै उत्कृष्ट होमस्टेका रूपमा चाहिँ भादा गाउँ कोइलाली चाहिँ घोषणा भएको हो। यो चाहिँ धनगढी उपमहानगरपालिका 16मा चाहिँ रहेको छ, जसको स्थापना चाहिँ विक्रम सम्वत 2067मा भएको हो भने दोस्रोमा चाहिँ बर्दियाको डल्ला होमस्टे भने तेस्रोमा चाहिँ काठमाडौँको हाँडी गाउँ होमस्टे चाहिँ घोषणा भएका हुन्। सरकारले थप 7वटा सार्वजनिक संस्थानको निजीकरण गर्ने चाहिँ निर्णय गरेको छ, जुन चाहिँ विक्रम सम्वत 2082 सालको वैशाख 15 गते चाहिँ निर्णय गरेको हो। यसमा चाहिँ जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र नेपाल ओरिमेन्ट म्याग्नासाइटलाई चाहिँ निजीकरण गर्ने चाहिँ निर्णय गरेको थियो। पहिलो राष्ट्रिय याक दिवस 2082 मनाइएको छ। यो पनि एकदमै महत्त्वपूर्ण हो। राष्ट्रिय याक दिवस चाहिँ 2082 सालको वैशाख 7 गते चाहिँ पहिलो पटक मनाइएको हो, जसको 2082 साल अर्थात् पहिलो राष्ट्रिय याक दिवसको नारा भने याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृत पर्यावरण संरक्षण भन्ने रहेको थियो। वैशाख 7 गते याक दिवस मनाउने निर्णय चाहिँ विक्रम सम्वत 2080 सालको असोज 2 गते गरिएको थियो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको रूपमा चाहिँ सूचीमा चाहिँ राखेको छ। अब भने विभिन्न अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू हेरौँ। अब यसमा चाहिँ मैले चाहिँ डिटेली रूपमा भन्दा पनि मेन मेन पोइन्ट भन्छु, अनि अरूको तपाईँहरूले चाहिँ त्यहाँ भएका अरू डिटेलहरू चाहिँ पज गरेर चाहिँ आफैले पढ्न सक्नुहुनेछ है त। अब पहिलो रहेको छ अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठनबाट औपचारिक रूपमा बाहिरिने निर्णय गरेको छ, जुन चाहिँ सन् 2026 को मार्च 17मा चाहिँ बाहिरिएको हो, जुन चाहिँ निर्णय चाहिँ 2025 को फेब्रुअरी 5मै गरिएको थियो। अब यो विश्व स्वास्थ्य सङ्गठन सम्बन्धी अन्य विवरणहरू यहाँ छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब अर्को रहेको छ फोर्ब्सद्वारा प्रकाशित विश्व अर्बपतिहरूको सूची 2026 चाहिँ 2026 को मार्च 11मा प्रकाशन भएको छ, जसमा चाहिँ सबैभन्दा पहिलो स्थानमा एलन मस्क रहेका छन्। त्यस पछाडि अन्य स्थानहरूमा पनि हेर्न सक्नुहुनेछ। यसमा चाहिँ नेपालका विनोद चौधरी चाहिँ 1982औं स्थानमा 2.1 अर्ब डलरसहित चाहिँ यो स्थानमा रहेका छन्। त्यस्तै अर्को रहेको छ इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताका रूपमा चाहिँ आयातोल्लाह सैयद मोजतबा खामेनी चाहिँ नियुक्ति भएका हुन्। उनी चाहिँ सन् 2026 को मार्च 9 मा नियुक्ति भएका हुन्। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यसभन्दा अगाडिका चाहिँ इजरायल र अमेरिकाको एट्याकमा चाहिँ खामेनी चाहिँ मरेका थिए। त्यस पछाडि उनका छोरा चाहिँ सर्वोच्च नेताका रूपमा चाहिँ यो भएका हुन्। इरान इस्लामिक गणतन्त्र सर्वोच्च नेताको निधन भने चाहिँ आयतोल्लाह अली खामेनी चाहिँ सन् 2026 को फेब्रुअरी 28 मा चाहिँ निधन भएको हो। उनी चाहिँ यो गणतन्त्रको सर्वोच्च नेताको 11औं हुन्। कसरी भन्दाखेरिमा चाहिँ अब त्यही अमेरिका र इजरायलले संयुक्त रूपमा सैन्य कारबाहीमा चाहिँ उनको देहान्त भएको हो। बङ्गलादेशमा नयाँ प्रधानमन्त्री नियुक्ति भएका छन् तारिक रहमान। उनी चाहिँ सन् 2026 को फेब्रुअरी 17 मा नियुक्ति भएका हुन्। त्यस्तै भारतद्वारा पशुपति बौद्धनाथ हाई स्पिड कोरिडोर बनाउने घोषणा गरिएको हो। यो चाहिँ सन् 2026 को फेब्रुअरी 10 मा घोषणा गरिएको, जसको लम्बाइ चाहिँ 250 किलोमिटर हुने रहेको छ। त्यस्तै जापानमा नयाँ प्रधानमन्त्रीका रूपमा चाहिँ सानाया ताकाइची चाहिँ नियुक्ति भएका छन्। उनी चाहिँ 105औं प्रधानमन्त्री हुन्। त्यस्तै अर्को रहेको छ अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपति चाहिँ पक्राउ गरिएको हो। उनी चाहिँ सन् 2026 को जनवरी 3 मा चाहिँ पक्राउ परेका हुन्। उनी चाहिँ निकोलस मादुरो हुन्, जसको अपरेसनको नाम चाहिँ अपरेसन एब्सोल्युट रिजोल्भ थियो। आरोप भने चाहिँ लागु औषध आतङ्कवाद भनेर चाहिँ यो आरोपमा चाहिँ उनलाई पक्रिएको हो। त्यस्तै हाइली गुब्बी ज्वालामुखी विस्फोट भएको छ, जुन चाहिँ इथोपियामा रहेको छ। यो चाहिँ सन् 2025 को नोभेम्बर 23 मा चाहिँ विस्फोट भएको हो। त्यस्तै आसियानमा नयाँ सदस्य देश थपिएको छ, जसमा चाहिँ पूर्वी टिमोर लिस्टे देश चाहिँ सन् 2025 को अक्टोबर 26 मा चाहिँ नयाँ सदस्य थपिएको हो। यो सँगै चाहिँ अब आसियानमा 11वटा सदस्य रहेका छन्। जापानमा पहिलो महिला प्रधानमन्त्री सानै ताकाइची, यो अघि पनि आइसकेको कुरो भइहाल्यो। त्यस्तै इजरायल र हमासबीच युद्ध विरामको सम्झौता चाहिँ सन् 2025 को अक्टोबर 11 मा भएको हो। त्यस्तै बिना अक्सिजन सगरमाथाको चुचुरोबाट स्की गर्दै तल झर्ने कीर्तिमानी चाहिँ एन्ड्रेज वार्गियल पोल्यान्डका नागरिकले चाहिँ कीर्तिमान कायम गरेका हुन्। उनीले चाहिँ यो कीर्तिमान सन् 2025 को सेप्टेम्बर 22 मा राखेका हुन्। 16 घन्टा बढी सगरमाथाको चुचुरोमा समय पनि बिताएका थिए उनले। विश्वकै पहिलो एआई मन्त्री डिएला, जसको अर्थ चाहिँ सूर्य हुन्छ, यो चाहिँ अल्बानियाको रहेको हो। उनी चाहिँ सन् 2025 को सेप्टेम्बर 12 मा चाहिँ नियुक्ति भएका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार विश्वमा 5 ठुला अर्थतन्त्रका भएका देशहरूमा चाहिँ अमेरिका, चीन, जर्मनी, भारत र जापान रहेका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्य निर्वाचित भएका हुन्, जसमा चाहिँ Bahrain, Colombia, Liberia, Congo, Latvia, जसको निर्वाचन चाहिँ सन् 2025 को जुन 3 मा भएको थियो भने कार्यकाल सुरु चाहिँ सन् 2026 को जनवरी 1बाट सन् 2027 को डिसेम्बर 31 सम्म रहनेछ। हालका अस्थायी देशहरूमा चाहिँ यो टेबलमा उल्लेख गरिएको छ, त्यो हेर्न सक्नुहुनेछ। त्यस्तै पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विराममा सहमति भएको हो। यो चाहिँ सन् 2025 को मे 10 मा भएको हो, जसको मध्यस्थकर्ता चाहिँ अमेरिका रहेको थियो भने भारतले सुरु गरेको अपरेसनको नाम सिन्दुर भने पाकिस्तानले सुरु गरेको अपरेसनको नाम चाहिँ बुनियान अल मर्सुस रहेको थियो। त्यस्तै अब भने विभिन्न सम्मेलनको समसामयिक विषयवस्तु हेरौँ। नौ हिन्द महासागर सम्मेलन 2026 चाहिँ सन् 2026 को अप्रिल 10 र 11 मा चाहिँ मौरिससको राजधानी पोर्ट लुइसमा चाहिँ भएको हो, जसको नेपालबाट प्रतिनिधि चाहिँ तत्कालीन परराष्ट्र मन्त्री शिशिर खनालले गरेका हुन्। यो भने एकदमै महत्त्वपूर्ण प्रश्न है त। प्रमुख मुद्दा भने चाहिँ माउन्टेन एसोसिएसन कनेक्टिभिटी रहेको थियो। एआई इम्प्याक्ट समिट 2026 चाहिँ भारतको नयाँ दिल्लीमा सन् 2026 को फेब्रुअरी 16 देखि 21 सम्म चाहिँ भएको थियो, जसमा चाहिँ 88वटा देशले नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा चाहिँ हस्ताक्षर गरेका थिए। त्यस्तै राष्ट्रिय रेशम सम्मेलन जसको सञ्चालन चाहिँ विक्रम सम्वत 2082 को पुस 26 गते काठमाडौँमा भएको थियो।
अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन सन् 2026 को जनवरी 5 र 6 मा नालन्दा खुला विश्वविद्यालय भारतमा चाहिँ सम्पन्न भएको हो। त्यस्तै इन्टरनेसनल ओपरेसन्स रिभ्यू ग्रुप सम्मेलन चाहिँ 2026 को जनवरी 6 मा थाइल्यान्डको ब्याङ्ककमा चाहिँ सम्पन्न भएको हो। यो चाहिँ सम्पत्ति शुद्धिकरणसँग चाहिँ सम्बन्धित रहेको छ। नेपालका तर्फबाट भने चाहिँ गभर्नर विश्वनाथ पौडेल चाहिँ उपस्थित भएका थिए। त्यस्तै अर्को प्रसङ्ग रहेको छ दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन 2025 चाहिँ सन् 2025 को डिसेम्बर 17 देखि 19 सम्म भारतमा आयोजना गरिएको हो। त्यस्तै अर्को रहेको छ जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 चाहिँ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म चाहिँ ब्राजिलको बेलेममा सम्पन्न भएको थियो, जसमा नेपालको तर्फबाट डाक्टर मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री चाहिँ सहभागी थिए। जसको मुख्य एजेन्डा भने विश्वव्यापी तापक्रम वृद्धिलाई चाहिँ 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने, जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधताको संरक्षण गर्ने रहेको थियो। पहिलो कोप चाहिँ 1995 मार्च 28 देखि अप्रिल 7 सम्म जर्मनीमा, त्यस पछाडि अब 21औं चाहिँ टर्कीमा सन् 2026 मा चाहिँ हुने भएको छ। त्यस्तै अर्को सम्मेलन रहेको छ G20 शिखर सम्मेलन 2025 चाहिँ सन् 2025 को नोभेम्बर 22 र 23 मा दक्षिण अफ्रिकामा आयोजना भएको छ। अब यसको अन्य विवरण हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन 2025 चाहिँ सन् 2025 को नोभेम्बर 4 देखि 6 सम्म कतारको दोहामा चाहिँ सम्पन्न भएको थियो, जसमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ सहभागिता जनाएका थिए। त्यस्तै अर्को रहेको छ 17औं ब्रिक्स सम्मेलन 2025 चाहिँ सन् 2025 को जुलाई 6 देखि 7 सम्म ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ सम्पन्न भएको छ, जसको अध्यक्षता चाहिँ लुइज इनासियो लुला डा सिल्भाले चाहिँ गरेका थिए। यसमा जम्मा सदस्य राष्ट्रहरू चाहिँ 11वटा रहेका छन्। यसको अन्य विवरणहरू हेर्न सक्नुहुनेछ भने अब 18औं सम्मेलन चाहिँ सन् 2026 कोमा चाहिँ भारतमा हुने घोषणा भएको छ। अब अर्को महत्त्वपूर्ण विषय रहेको छ सगरमाथा संवाद 2025। यो माथि पनि एकचोटि उल्लेख भइसकेको छ, यसको डिटेल हेर्न सक्नुहुनेछ। यो एकदमै महत्त्वपूर्ण हुनेछ है त, यो चाहिँ सोध्न सक्ने प्रश्न हो। त्यस्तै अर्को रहेको छ राष्ट्रिय मूर्तिकला सम्मेलन 2082। यो चाहिँ विक्रम सम्वत 2082 सालको वैशाख 5 र 6 गते नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले चाहिँ आयोजना गरेको थियो, जसको सम्मेलनमा चाहिँ 15 बुँदे घोषणापत्र जारी समेत गरिएको थियो। त्यस्तै अर्को रहेको छ पिटरबर्ग जलवायु सम्मेलन 2025 सम्बन्धी। यो चाहिँ सन् 2025 को मार्च 25 र 26 मा जर्मनीको राजधानी बर्लिनमा भएको थियो। त्यस्तै अर्को रहेको छ बिमस्टेकको छैटौँ शिखर सम्मेलन। यो चाहिँ सन् 2025 को अप्रिल 4 मा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो, जसमा नेपालको तर्फबाट सहभागी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भएका थिए भने बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक ब्याङ्कक भिजन 2030 पनि अनुमोदन गरिएको थियो। त्यस पछाडि अर्को रहेको छ 51औं G7 सम्मेलन 2025 चाहिँ क्यानाडाको कानानास्किसमा चाहिँ सन् 2025 को जुन 16 देखि 17 सम्म चाहिँ आयोजना भएको थियो। यस्तै अन्य G7 भित्र पर्ने देशहरूमा चाहिँ America, Canada, France, Germany, Italy, Japan र बेलायत रहेका छन्। यसका अन्य विवरणहरू पनि हेर्न सक्नुहुनेछ। अब 62औं सम्मेलन चाहिँ सन् 2026 चाहिँ फ्रान्समा चाहिँ हुने भएको छ। अब हेरौँ अर्को महत्त्वपूर्ण विषयवस्तु राष्ट्रिय पुरस्कार तथा उपाधिहरू। यसबाट पनि प्रश्नहरू अत्याधिक रूपमा सोध्ने गर्दछ है त। हेरौँ है त। अभियान रत्न सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ सुनिल थापा रहेका छन्। उनी चाहिँ मृत्युपछि सम्मानित भएका हुन्। त्यस्तै the voice of Nepal season 7 को उपाधि चाहिँ निता कुमारी थापा मगरले चाहिँ जितेका छन्। यसको अन्य विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै 22औं national sports journalist forum Pulsar sports award 2082मा चाहिँ वर्षका उत्कृष्ट खेलाडीमा चाहिँ पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, महिलातर्फ एरिका गुरुङ कराते, त्यस्तै अन्य विभिन्न उत्कृष्ट पिपुल चोइस, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट टोली, उत्कृष्ट प्रशिक्षकहरू चाहिँ यहाँ रहेका छन्। हेर्न सक्नुहुनेछ एकचोटि पज गरेर। त्यस्तै मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि रक्षा पन्तले जितेकी छिन् बुटवलबाट। त्यस्तै फर्स्ट रनर अपमा चाहिँ विद्या चौहान भएका छिन्। त्यस्तै नेपाल आइडल सिजन 6 को उपाधि भने गङ्गा सोनामले जितेकी हुन्। यसको अन्य विवरण हेर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को महत्त्वपूर्ण रहेको छ मदन पुरस्कार सम्बन्धी। यसबाट नै धेरै प्रश्नहरू सोध्ने गर्दछ। राधा पौडेल खलङ्गामा हमला विक्रम सम्वत 2070मा। यसको यो मदन पुरस्कारको स्थापना चाहिँ 2013 सालमा भने घोषणा चाहिँ विक्रम सम्वत 2012 को असोज 10 गते भएको हो। यस पछाडि चाहिँ विभिन्न कालखण्डमा चाहिँ पुरस्कारहरू दिँदै आइएको छ भने सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने चाहिँ सत्यमान जोशी, उनले 3 पटक गरे। मदन पुरस्कारको 2081 को यो चाहिँ लेटेस्टको विजेता चाहिँ छुदेन कामी भयो, उर्मालबाट चाहिँ पाएका हुन् उनले चाहिँ। त्यस पछाडि अन्य गतिविधिहरू यहाँ हेर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण जगदम्बा श्री पुरस्कार। जगदम्बा श्री पुरस्कार 2081 को विजेता चाहिँ प्रेमदेव गिरी रहेका छन्। अब यसको पुरस्कार राशि चाहिँ 4 लाख भइहाल्यो। अब यसका पनि महत्त्वपूर्ण विषयहरू यहीँ रहेका छन्, एकचोटि पज गरेर पढ्न सक्नुहुनेछ आवश्यकता अनुसार। त्यस पछाडि अर्को रहेको छ मिस नेपाल 2025, यो चाहिँ लुना लुइटेलले प्राप्त गरेकी हुन्। त्यस पछाडि विभिन्न मिस कन्फिडेन्स, मिस पपुलर लगायतका पुरस्कारहरू चाहिँ यहाँ रहेका छन्, हेर्न सक्नुहुनेछ। अब यसबाहेक अन्य पुरस्कारहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छन् त्यो पनि हेर्नुहोस् है त। बासु सासी साहित्य पुरस्कार 2082बाट वसन्त चौधरी, हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट चराविद हेमसागर बराल, पद्मश्री साहित्य पुरस्कार 2082बाट रमेश भूषाल कृति छालबाटोबाट, त्यस पछाडि लेखनाथ साहित्य पुरस्कार 2082 चाहिँ प्राध्यापक घनश्याम कणेलले, जसको राशि रु 1 लाख रहेको छ। त्यस्तै लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारीले, कान्तिदेवी साहित्य पुरस्कार गङ्गा कर्मचारी पौडेलले, त्यस्तै कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082 डाक्टर बसन्त पन्त भने अरनिको युवा कला पुरस्कार सुरेश देसारले। यो भैरव पुरस्कार यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ, यो पनि धेरै पटक सोध्ने गर्दछ। भैरव पुरस्कार 2082 कृष्ण प्रधानले पाएका हुन्। त्यस्तै भैरव वाङ्मय पुरस्कार 2082 हरिप्रसाद विश्वकर्माले, त्यस पछाडि भैरव पुरस्कार प्रतिभा पुरस्कार 2082 चाहिँ विवश पोखरेलले भने मदन भण्डारी पुरस्कार अघि मदन भण्डारी पुरस्कार 2082 चाहिँ पर्यटन व्यवसायी आङछिरिङ शेर्पाले, त्यस्तै गोपाल प्रसाद रिमाल पुरस्कार 2082 कवि मुन्जल मेघराज शर्मा नेपालले, वसुन्धरा श्री पुरस्कार 2082 यो पनि एकदमै महत्त्वपूर्ण मानिन्छ तुलसी दिवसले, मानश्री पुरस्कार 2082 तोया गुरुङले, त्यस्तै राष्ट्रिय सूचना तथा प्रविधि पुरस्कार 2082 माभोरियन सिस्टमर्स, राष्ट्रिय लेखन पुरस्कार 2082 ध्रुवचन्द्र गौतम, त्रिमाल युवा प्रतिभा पुरस्कार 2082 डाक्टर सजना धिमाल, बानिरा प्रज्ञा पुरस्कार 2081 रामकुमार पाण्डे भने बानिरा संस्कर पुरस्कार 2081 शशि शाह भने उत्तम शान्ति पुरस्कार 2081 चाहिँ जीवा लामिछाने कृति चाहिँ अक्षत अन्टार्क्टिकाबाट, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 भने गीतकार किरण पोखरेल खरेल। अब यसको चाहिँ हेर्नुहोस्, जस्तै 82 कति पुरस्कारहरू चाहिँ 82मा प्रदान गर्ने पुरस्कार चाहिँ 81को हुन्छ, त्यो पनि एकचोटि ख्याल गरेर चाहिँ यी डिटेलहरू हेर्नु भने लगभग लगभग पुरस्कारबाट सोध्ने प्रश्नहरू यी नै हुन्छन् है त। त्यस पछाडि अब हेरौँ विभिन्न अन्तर्राष्ट्रिय पुरस्कार। नोबेल पुरस्कारको 2025मा चाहिँ विभिन्न सेक्टरमा चिकित्सा शास्त्रतर्फबाट प्रदान गरिन्छ, जसमा मेरी ब्रनको यी दुईजना रहेका छन्, यसको पनि हेर्नुहोला। त्यस पछाडि भौतिक शास्त्रतर्फ पनि प्रदान गरिन्छ, जसमा चाहिँ जोन क्लार्क र मिसेल एर्स डेभरेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिकाबाट चाहिँ यी तीनजनालाई चाहिँ भौतिक शास्त्रतर्फ प्रदान गरियो। त्यस पछाडि रसायन शास्त्रतर्फ सुसुमु कितागावा जापानबाट र रिचर्ड रोबन्सन अस्ट्रेलिया र ओमर एक यागी अमेरिकाबाट चाहिँ यी तीनजनालाई चाहिँ रसायनशास्त्रतर्फबाट चाहिँ प्रदान गरिएको हो। त्यस्तै साहित्यतर्फ चाहिँ लास्लो क्रान्जा हुकाई हङ्गेरीबाट, त्यस्तै शान्तितर्फ चाहिँ मारिया कोरिना मचाडो भेनेजुएलातर्फ एकजनालाई चाहिँ प्रदान गरिएको थियो भने अर्थशास्त्रतर्फ चाहिँ जोएल मोकिर नेदरल्यान्डबाट भने फिलिप अघिअन फ्रान्सबाट र पिटर होबिट क्यानाडाबाट चाहिँ यी तीनजना व्यक्तिलाई चाहिँ अर्थशास्त्रतर्फ चाहिँ प्रदान गरिएको थियो। अब यसको डिटेल पनि यहाँ अलिक बढी लेखेको छ, हेर्न सक्नुहुनेछ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, 98औं ओस्कार अवार्ड 2026 को सर्वोत्कृष्ट फिल्म चाहिँ वान ब्याटल आफ्टर एनदर चाहिँ घोषणा भएको छ। अब यसको अन्य विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। नेपालबाट चाहिँ 98औं ओस्कार अवार्डमा छनौट भएको चलचित्र चाहिँ अन्जिला थियो। त्यस्तै अब अर्को हेरौँ, 83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026 चाहिँ सर्वोत्कृष्ट फिल्ममा चाहिँ ड्रामातर्फ ह्यामनेटले चाहिँ उपाधि जितेको हो भने टेलिभिजन विधातर्फ चाहिँ सर्वोत्कृष्ट सिरिजमा चाहिँ ड्रामातर्फ द पिटले चाहिँ जितेको। अब यसको अन्य विवरण पनि हेर्न सक्नुहुनेछ। अब अर्को महत्त्वपूर्ण अवार्ड रहेको छ ग्रामी अवार्ड 2026। यसमा चाहिँ सङ अफ the इयरमा चाहिँ वाइल्ड फ्लावर बिल्ली इलिसको चाहिँ रहेको छ। त्यस्तै अन्य विवरणहरू हेर्न सक्नुहुनेछ, यहाँ रहेको छ। अब हेरौँ ब्यालन डियर अवार्डतर्फ 2025 को, जसमा चाहिँ उत्कृष्ट खेलाडी पुरुष खेलाडीतर्फ चाहिँ ओस्मान डेम्बेले फ्रान्सबाट भने उत्कृष्ट महिला खेलाडीमा चाहिँ एताना बोनमती स्पेनबाट चाहिँ घोषित भएका हुन्। त्यस्तै अन्य विवरणहरू पनि हेर्न सक्नुहुनेछ है त। अब हेरौँ अन्तर्राष्ट्रिय बुकर पुरस्कार, यो पनि एकदमै महत्त्वपूर्ण हो, जसमा चाहिँ लेखक बानु मुस्ताक भारतबाट उन लेखक हुन्, उनले चाहिँ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 चाहिँ प्राप्त गरेका हुन्, जसको राशि चाहिँ 50,000 पाउन्ड रहेको छ। यसको अन्य विवरणहरू हेर्न सक्नुहुनेछ। अब हेरौँ अर्को महत्त्वपूर्ण विषय विभिन्न दिवसहरूको बारेमा। जस्तै नेपालमा पहिलो प्रथम भक्का दिवस, भक्का उत्सव चाहिँ मनाइएको छ, जुन चाहिँ विक्रम सम्वत 2082 को पुस 27 गते झापाको मेचीनगर 7मा, जसको आयोजक चाहिँ राजवंशी समाज विकास समिति रहेको थियो। प्रथम राष्ट्रिय कोदो दिवस यो माथि पनि आइसकेको छ, विक्रम सम्वत 2082 सालको साउन 16 गते। यसको कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने मुख्य नारा थियो। त्यस्तै राष्ट्रिय पोसाक एवं टोपी दिवस, यो चाहिँ हरेक वर्षको जनवरी 1मा मनाइन्छ, 2081 को चाहिँ रहेको थियो। अब त्यस्तै अर्को रहेको छ पहिलो राष्ट्रिय याक दिवस, यो पनि वैशाख 7 गते, यो पनि माथि नै आइसकेको छ। त्यस्तै विश्व बाघ दिवस चाहिँ प्रत्येक वर्षको जुलाई 29मा मनाउने गरिन्छ, यो पनि एकदमै महत्त्वपूर्ण छ, हेर्नुहोला। त्यस्तै नेपालको चौथो राष्ट्रिय बाघ संरक्षण 2078 चाहिँ यो विक्रम सम्वत 2078 को मङ्सिर 19मा चाहिँ मनाइएको थियो। त्यस्तै बाघ गणना 2022 अनुसार चाहिँ नेपालमा बाघको सङ्ख्या चाहिँ जम्मा 355वटा रहेको छ। यसको अन्य पनि हेर्न सक्नुहुनेछ। नेपालले सन् 2022 भित्र बाघको सङ्ख्या दोब्बर बनाएसँगै नेपालले दिएको अवधिमा बाघको सङ्ख्या दोब्बर बनाउने पहिलो देश बनेको हो। विश्वमा 13वटा देशमा मात्रै बाघ पाइने गर्दछन्। सबैभन्दा बढी बाघ पाइने देश भने चाहिँ भारत रहेको छ। अब अर्को महत्त्वपूर्ण हेर्नु, यसबाट नि राष्ट्रिय खेलकुद, विभिन्न खेलकुद सम्बन्धी गतिविधि 7 महादेशका 7 दिन लगातार भएको 7वटा म्याराथनमा दौरा सुरुवाल लाएर दौडेर विश्व कीर्तिमान राख्ने चाहिँ बाल जोशीले राखेका छन्। म्याराथनको सुरुवात सन् 2026 को जनवरी 21मा अन्टार्क्टिकाबाट भएको थियो भने अन्त्य चाहिँ 2026 को फेब्रुअरी 6मा अमेरिकामा भएको थियो। अब अर्को रहेको छ पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2022, जसको उपाधि विजेता चाहिँ जुलियस मुरिउकी बोहाइम केन्याका नागरिकले चाहिँ, जसको पुरस्कार राशि चाहिँ 4 लाख रहेको थियो भने दोस्रो स्थान नेपालका गजेन्द्र राईले जितेका थिए। अब अर्को महत्त्वपूर्ण हेरौँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सम्बन्धी, यसबाट नै प्रश्नहरू सोध्ने गर्दछ, जसको आयोजना चाहिँ 2082 सालको मङ्सिर 1 देखि मङ्सिर 27 गतेसम्म काठमाडौँको त्रिभुवन टियुको क्रिकेट रङ्गशालामा भएको थियो। यसको उपाधि चाहिँ लुम्बिनी लायन्सले जितेको थियो भने उपविजेता चाहिँ सुदूरपश्चिम भएको थियो। अब यसको अन्य विवरणहरू चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। विभिन्न सर्वोत्कृष्ट खेलाडी, सहभागी टोली, सहभागी खेल, मस्कट लगायतका विषयवस्तुहरू रहेका छन्। यो पनि डिटेलमा हेर्न सक्नुहुनेछ है त, पज गरेर। त्यस्तै अब अर्को प्रसङ्ग हेरौँ, 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल सार्वजनिक भएको छ, जुन चाहिँ सन् 2025 को अक्टोबर 2 मा सार्वजनिक गरिएको हो, जसको नाम चाहिँ ट्रिओन्डा राखिएको छ। विश्वकप चाहिँ सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म अमेरिका, क्यानाडा र मेक्सिको गरी 3वटा देशमा हुनेछन्, जसको सहभागी राष्ट्रहरू चाहिँ 46वटा रहनेछन् योचोटि पहिलो पटक। यसअघि चाहिँ जम्मा 32वटा राष्ट्र मात्रै सहभागी हुने थिए। जसको उद्घाटन खेल जुन 11मा मेक्सिको, त्यस्तै फाइनल खेल चाहिँ जुलाई 19मा अमेरिकामा हुनेछ। त्यस्तै फिफा महिला विश्व वरीयता 2025 चाहिँ प्रकाशन गरिएको छ, जसमा चाहिँ नेपाल 87औं स्थानमा रहेको छ। यसअघि 100औं स्थानमा रहेको थियो नेपाल। त्यस्तै अर्को रहेको छ तेस्रो नेपाल सुपर लिग 2025 सम्पन्न भएको छ, जसको विजेता चाहिँ ललितपुर सिटी एफसी भयो भने उपविजेता पोखरा थन्डर्स। त्यस्तै अन्य विवरणहरू हेर्न सक्नुहुनेछ। अर्को रहेको छ अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्समा शून्यमा आउट नहुने रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीले बनाएका छन्। कुल 76 खेलमा चाहिँ उनी डक आउट भएका छैनन्। दोस्रो स्थानमा चाहिँ वेस्ट इन्डिजका मार्लोन सामुएल्स, उनी चाहिँ 67 खेलमा चाहिँ डक आउट भएका थिएनन्। त्यस्तै अर्को रहेको छ 25औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता सम्बन्धी, यो चाहिँ एनआरटीले जितेको छ। यस्तै उपविजेता चर्च बोइज युनाइटेड भएको छ भने यसका अन्य विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ ओलम्पिक इतिहासमा नेपालको पहिलो पदक भनेर रहेको छ। यो चाहिँ महिला तेक्वान्दो खेलाडी पेलेसा गोवर्धनले चाहिँ पहिलो पटक काँस्य पदक चाहिँ नेपालको कुनै पनि ओलम्पिकमा काँस्य पदक अर्थात् कुनै पनि पदक जित्ने चाहिँ यो पहिलो रेकर्ड हो। त्यस्तै अन्य विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै अब भने विभिन्न अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी हेरौँ। आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीका रूपमा चाहिँ युवराज समारा रहेका छन्। उनी चाहिँ क्यानाडाका खेलाडी हुन्। उनले चाहिँ 19 वर्ष 140 दिनमा चाहिँ शतक प्रहार गरेका हुन्, त्यो पनि न्युजिल्यान्ड विरुद्ध। त्यस्तै आइसिसी T20 विश्वकप क्रिकेट 2026 सम्बन्धी विवरण हेरौँ। यो चाहिँ 10औं संस्करण हो। आयोजक चाहिँ भारत र श्रीलङ्का थिए, जसको विजेता राष्ट्र भारत भयो भने उपविजेता न्युजिल्यान्ड भएको थियो, जसमा सहभागी टिम 20वटा थिए। खेल सङ्ख्या चाहिँ 55वटा रहेको थियो। त्यस्तै अन्य विवरणहरू पनि हेर्न सक्नुहुनेछ। 11औं संस्करण चाहिँ सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने भएको छ। यस्तै थप विवरणहरू पज गरेर हेर्न सक्नुहुनेछ। आइसिसी T20 विश्वकप क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गर्ने फिन एलेन न्युजिल्यान्डका खेलाडी हुन्। उनले चाहिँ 33 बलमा चाहिँ शतक प्रहार गरेका थिए त्यो दक्षिण अफ्रिका विरुद्ध। त्यस्तै अर्को हेरौँ शीतकालीन ओलम्पिक 2026, यो चाहिँ 25औं शीतकालीन ओलम्पिक हो। यो चाहिँ विजेता राष्ट्र चाहिँ नर्वे बनेको छ। यसको अन्य विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ पज गरेर। त्यस्तै अर्को प्रसङ्ग रहेको छ ACC under 19 Asia cup 2025 सम्पन्न भएको छ, जसको विजेता राष्ट्र पाकिस्तान भयो भने उपविजेता भारत। यो चाहिँ 12औं संस्करण हो। त्यस्तै अर्को हेरौँ आइसिसी महिला विश्वकप क्रिकेट 2025, यो चाहिँ 13औं संस्करण हो, जुन चाहिँ भारतले जितेको छ भने उपविजेता दक्षिण अफ्रिका बनेको छ, जसमा सहभागी टोली 8वटा रहेका थिए। त्यस्तै यसको अन्य विवरणहरू पनि हेर्न सक्नुहुनेछ त। त्यस्तै अर्को प्रसङ्ग हेरौँ एसिया कप T20 cricket 2025 चाहिँ सम्पन्न भएको छ, जसको विजेता भारत भने उपविजेता पाकिस्तान, जुन चाहिँ 5 विकेटले चाहिँ भारतसँग पराजित भएको थियो, जसको आयोजना चाहिँ युएईमा भएको थियो। यसको अन्य विवरणहरू हेर्न सक्नुहुनेछ। मेट्रिक्स फाइट नाइट्स च्याम्पियन 2025 चाहिँ सम्पन्न भएको छ, जसमा चाहिँ नेपालका रविन्द्र राठले चाहिँ विजय हासिल गरेका हुन्। यो चाहिँ यो त्यस्तै अर्को रहेको छ पब्जी मोबाइल एसोसिएसन सोडाउन 2025 चाहिँ सम्पन्न भएको हो, जुनमा चाहिँ पाकिस्तानले चाहिँ जितेको छ, नेपाल चाहिँ तेस्रो स्थानमा भएको थियो। त्यस्तै अर्को रहेको छ कोपा अमेरिका वुमेन्स च्याम्पियन 2025मा चाहिँ ब्राजिलले उपाधि जितेको हो भने उपविजेता कोलम्बिया भएको हो। त्यस्तै आइपिएल 2025 सम्बन्धी रहेको छ, जसको विजेता चाहिँ आरसिबी रोयल च्यालेन्जर्स बेङ्गलुरु, त्यस्तै उपविजेता भने पुन्जाब किङ्सले चाहिँ यो चाहिँ 18औं संस्करणको हो, अब हाल चाहिँ 19औं संस्करण पनि सुरु भइसकेको छ। आइसिसी च्याम्पियनसिप ट्रफी क्रिकेट 2025 चाहिँ भारतले जितेको छ, जसको उपविजेता चाहिँ न्युजिल्यान्ड भएको छ। त्यस्तै अर्को हेरौँ आइसिसी युनाइटेड महिला विश्वकप 2025 चाहिँ भारतले जितेको छ भने उपविजेता अफ्रिका। त्यस्तै अर्को हेरौँ पहिलो खोखो विश्वकप 2025, यो पनि एकदमै महत्त्वपूर्ण हो, जसमा चाहिँ विजेता भारत, महिला पुरुष दुवैतर्फ भने उपविजेता चाहिँ नेपाल भएको, महिला पुरुष दुवैतर्फ। यसको आयोजना चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो। नेपाल कुनै पनि स्तरको विश्वकपमा फाइनल पुगेको चाहिँ पहिलो पटक हो, जसमा सहभागी पुरुषतर्फ 20वटा, महिलातर्फ 19वटा टोली रहेका थिए। हस् त, अब यो चाहिँ 2082 देखि 2083 को सुरुसम्मका विभिन्न समसामयिक महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण प्रश्नहरू समेटिएको भिडियो चाहिँ यति नै हो। यो चाहिँ लास्ट मिनटमा रिभाइज गर्नका लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यति हेरेर तपाईँले परीक्षामा सामेल हुन जानुभयो भने यसले एकदमै फाइदा पुर्याउँछ। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।